दुईटा तालेमा
दर्शक महानुभावहरू, तपाईँ हेर्दै हुनुहुन्छ बाग्लुङ कालिका अनलाइन टेलिभिजन। लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यतिखेर हामी चितवनको राप्ती नदीमा छौँ, तपाईँलाई देखाइरहेका छौँ। यो माथि दुईवटा गोहीहरू रहेका छन्, सँगसँगै एउटा गोही तपाईँलाई यता देखाइरहेका छौँ। यो निकै मनमोहक दृश्य, मौसमले पनि निकै चितवन राष्ट्रिय निकुञ्जको यो दृश्य, सँगसँगै राप्ती नदीमा देखिएको यो गोहीहरू।
गरेर बसेको छ। गरेर बसेको छ। उयो यहाँ पनि छ म्याडम।
एउटा गैँडा बसिरहेको छ यहाँ। यो चितवन नेसनल पार्कको दृश्य हो। गैँडा पानीमा बसिरहेको छ। यतातिर हामीले गोही देखाइरहेका छौँ। निकै मनमोहक दृश्य रहेको छ, हेर्न सक्छौँ। यस गैँडा पानीबाट उठिरहेको छ।
पानी धेरै चलेपछि त यो घडियाल जातहरू त टाउको माथि पनि निकाल्दो रहेछ।
त्यही त हेर्नु त।
यो ठुलो पानी आएर बगाउँछ कि भनेर यिनीहरूले पनि उ गरे होला क्या, वेदर हेरे।
हेर्दाखेरि भुइँ।
बाबा अर्को उता भोलि उता हेर्न, अर्को छ यति नजिकै छ नि, टाउको सानो त्यो पनि हो अरे गोही।
ए यता यता बेसी हेर्छु, यता हेर्छु, यता हेर्छु ल,
यतै आएर उता आएर अदिसा
अझ अझ हेर्छु, यता हेर्छु नि बाबालाई। छोरा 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 पनि त्यसो नहेर्छ न
आएर
पक्ष ल एकजना कामै छैन यार, मिरो हेर्नु नि हात्ती। नानी बाबु लिएर के भने
त्यहाँ पानीभित्र पसेको देखेछ हजुरले? ऊ अघि त आङहरूको चलेको हेरेछ त, ऊ चलेको हेर्नु न, हिँडेको माथि
थारू भिलेज चाहिँ किन भने
देखेछ।
आजै छ भाइ,
अँ
आज अघि पनि भन्दै थियो यिनीहरू
अनि एउटा कति ठुलो राइनो आएको हेर न,
visit Tharu village, elephant stable visitor centre and त्यसपछि आएर सनसेट भ्यू भनेर त लास्टमा आइपुग्यो भाइ। स्विम गरेर बस्ने होटलमा गएर
स्यान्डमा गइसक्यो।
यसो गर्छु नि हजुर, म गर्छु यस्तो गर्नु है।
ऊ त्यो हेर माथि चढेको देखिएन हजुरले?
हेर्छु त्यो बेलुका बेलुका भएपछि यसरी आउँछ क्या छोरी, लाइभ
अर्को पनि उता माथि चढ्न आँटेछ हेर्नु उता पर।
अर्को पनि आइसक्यो, अर्को पनि आइसक्यो। रानी खिचेको मैले, कति खिचेको मैले।
भयो। तपाईँ हेर्दै हुनुहुन्छ बाग्लुङ कालिका अनलाइन टेलिभिजन। यतिखेर हामी चितवनको सौराबाट तपाईँलाई यो प्रत्यक्ष प्रसारण गरिरहेका थियौँ। युट्युब मार्फत हामीले गैँडा र यहाँ विभिन्न जल र थल जनावरहरूलाई देखाउने प्रयास गऱ्यौँ। जे जति प्रयास गऱ्यौँ, जे जति सामर्थ्य हामीसित थियो त्यो सामर्थ्यलाई प्रयोग गरेर हामीले क्यामेरामा कैद गरेका छौँ र युट्युब मार्फत तपाईँलाई प्रस्तुत गरेका छौँ। बाग्लुङ कालिका